नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू।
आज बिहान करेन्ट लागेर टिस्टा निवासी जीवन छेत्रीको मृत्यु। फिफा वर्ल्ड कपलाई लक्ष्य गरेर कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनद्वारा सहरमा र्याली। बरबोट झोडादेखि रोय मास्टर झोडासम्मको मर्मती नहुँदा क्षेत्रवासी समस्यामा। सर्वशिक्षा मिसन जिटिए अन्तर्गत कन्या उच्चतर माध्यमिक विद्यालयको प्राथमिक तहमा ट्र्याकसुट वितरण। अनि भारतीय कामी उन्नयन परिषदको आयोजनामा आज एक दिवसीय रक्तदान शिविर सम्पन्न।
आज बिहानी करेन्ट लागेर टिस्टा डाकबंगला निवासी जीवन छेत्रीको मृत्यु भएको छ।
टिस्टा डाकबंगला निवासी शिला छेत्रीको घरको छानामा बत्तीको करेन्ट लिक भएको कारण जीवन छेत्रीको मृत्यु भएको छ। आज बिहानी शिला छेत्रीले घर आँगन बढारिरहेको बेला करेन्ट लागेर कराएपछि छोरी रेणु पनि पुगेर कराएकी थिइन् अनि उनीहरू द्वयलाई बचाउन जाँदा जीवन छेत्रीको मृत्यु भएको हो। शिला छेत्री जीवनकी काकी थिइन्। यसरी करेन्ट लागेर उक्त घटनापछि गाउँवासीले अस्पताल ल्याइ पुर्याएका थिए भने मृतक जीवन छेत्रीको शव पोस्टमर्टमपछि परिवार पक्षलाई सुम्पिएको छ। रेणु छेत्रीलाई सामान्य उपचार परेको छ भने शिला छेत्रीलाई हाल कालेबुङ अस्पतालमा उपचारको निम्ति भर्ना गरिएको छ। यसरी यस घटना हुनमा विद्युत विभागको लापरवाही रहेको गाउँवासीले आरोप लाएका छन्।
तपाईँको नाम के हो?
हेमकुमार प्रधान।
तपाईँको घरकै छेउको छिमेकी है?
मेरो घरदेखि अलिक तलपट्टि।
अलिकति जानकारी गराइदिनुहोस् न, के भएर चाहिँ
खासै अब कालियो कालियो सुनेर चाहिँ म कुदेर गएँ। जाँदाखेरि चाहिँ अब दुईजना खासमा चाहिँ काकी चाहिँ अब बुझ्दाखेरि चाहिँ छप्परमा झाडु लाउनु गएको रहेछ। झाडु लाउँदाखेरि चाहिँ करेन्ट लिक थियो रहेछ। लिक हुँदाखेरि चाहिँ अब भेट्यो उसलाई। अन्त भरे बही उसको काकीको अब ऊ आयो, के अरे जेठुको छोरी भनौँ न, ऊ पनि जाँदाखेरि उसलाई पनि भेट्यो।
छोरी
भेट्दाखेरि कालिएको सुन्दाखेरि चाहिँ म पुगेँ। म पुग्दाखेरि चाहिँ अब करेन्ट लागिरहेछ। अन्त म पनि जानु खोज्दाखेरि चाहिँ अन्त काकीले भन्नुभयो, हेमन्त भाइ नआऊ नआऊ, करेन्ट लिक भएको छ, करेन्ट लागेको छ हामीलाई भने। अन्त अब सबलाई गाउँमा जानकारी दियो, इलेक्ट्रिक अफिसमा जानकारी दिनुपर्छ भनेर सबै हल्ला गरे। त्यहाँदेखि जीवन आयो। जीवन आउँदाखेरि चाहिँ जीवन पनि नआऊ भाइ, जीवन भाइ नआऊ भने काकीले, अब उसकै भत्ती होइन। अन्त मैले पनि नजाऊ नजाऊ जीवन, करेन्ट छ भने। भरे जीवन चट्टै जाँदा उसलाई पनि त्यो जुन चाहिँ स्पोटमा दुईजना लडिरहेछ त्यहाँ नपुग्दा उसलाई अलिक छेउमा गएर भेट्यो।
दाजु, त्यो तार चाहिँ कसरी झरेको थियो?
सायद अब त्यो त इन्भेस्टिगेसन गरेर त हुन्छ होइन, पुलिस इन्क्वायरी हुनुपऱ्यो, डिपार्टमेन्टको अब इलेक्ट्रिकको मान्छे आउनु पऱ्यो, त्यो अब त्यो उनीहरूको म्याटर हो। हामीले कसरी
यो तपाईँहरूले जुन चाहिँ अब क्षेत्रमा बिजुलीको तारहरू अलिक व्यवस्थित ढङ्गमा छैन, अव्यवस्थित रूपमा छ, त्यो अलिकति स्पष्ट पार्नुहोस् न के हो?
हजुर अब तपाईँले यस्तो नि, अब तपाईँको घरमा लाइन दिन्छ, तर उनीहरूले सबै चिज त लगाएर दियो, एउटा खालि तारको कनेक्सन मात्रै लगाएर दिन्छ, त्यो पनि छप्पर भएर ल्याउँछ भन्दाखेरि होइन भन्छ धेरै त। अब त्योबाट त हुन्छ नि त, अब तारले अब तार काटिनु सक्छ त्यो च्यादरले। हेर्नुहोस् अहिले मेरो घरमा त्यस्तै छ। अघि इलेक्ट्रिक मान्छे आयो भन्दाखेरि कहाँ हो भाइ, अब हेर्नुहोस् तपाईँको र मेरो घर अरू दाजु घरको माथिबाट मेरो कनेक्सन आएको छ। अस्ति पनि अब भरभोलि गएर भनिन्छ, भन्दाखेरि उनीहरू आउँछ हेर्छ, केही गर्दैन। त्यस्तो नि अब लाइन कनेक्सन दिँदा पनि ठिकसँगले दिनु पऱ्यो नि त। चिज के के छ त्यो त लाउनु पऱ्यो नि उनीहरूले, के त लाउनु, खालि तार एउटा दिन्छ त्यो।
त्यो हाम्रो साथीको जिम्मेवारी चाहिँ इलेक्ट्रिक डिपार्टमेन्ट हुनुपर्छ, उसको फुल जिम्मेवारी लिनुपर्छ। एउटा लाइफ गएको छ हाम्रो फरेस्ट डिपार्टमेन्टको साथी एउटा डेथ भएको छ, यङ केटा, जसको उसको लाइफ सिङ्गो लाइफ बर्बाद भएको छ। यो चाहिँ इलेक्ट्रिक डिपार्टमेन्ट जिम्मेवारी हुनुपर्छ, उसको परिवारलाई चाहिँ पुरा क्षतिपूर्ति दिनुपर्छ, म यही नै भन्छु।
उहाँ चाहिँ फरेस्ट डिपार्टमेन्टको हुनु।
फरेस्ट डिपार्टमेन्ट
उहाँ फरेस्ट डिपार्टमेन्टको स्टाफ हुनुहुन्छ र हामी सबैजना फरेस्ट स्टाफको स्टाफ हो र उहाँ हामी गाउँको, हामी चाहिँ मेरो नाम मोहन थापा हो।
गाउँकोहरू पनि आएको छ,
मोहन थापा टिस्टाकै हुनुहुन्छ।
मोहन थापा जो टिस्टाको हामी फरेस्ट स्टाफ हो हामी सबैजना।
ड्युटी चाहिँ कहाँ हुन्थ्यो उहाँको? फरेस्टको
ड्युटी चाहिँ टिस्टा हेडक्वार्टरै हुनुहुन्थ्यो उहाँको चाहिँ।
टिस्टा भिलेज छ।
र आज हेर्नुहोस् है एउटा
के डेजिग्नेसनमा हुनुहुन्छ?
उहाँ चाहिँ कुन चाहिँ टेम्पोरेरी बेसिसमा हुनुहुन्छ उहाँ चाहिँ, पेभेनमा हुनुहुन्छ। हेर्नुहोस्, एकजना पेभेनको स्टाफ आज यस्तो प्रकारको भइराखेको छ। यो चाहिँ फुल्ली डिपार्टमेन्ट जिम्मेवारी हुनुपर्छ। धेरैपल्ट हाम्रो साथीहरूले डिपार्टमेन्टलाई, इलेक्ट्रिक डिपार्टमेन्टलाई एप्लिकेसन बुझाएको यो सबै हटाउनुपर्छ भन्ने गर्दा पनि उहाँहरूले यो लिनु भएन छ। यो चाहिँ अब पुरा इन्भेस्टिगेसन भएर यो चाहिँ उहाँको पुरा क्षतिपूर्ति दिनुपर्छ। अन्जान सानसानो नानीहरू छ, एकजना यङ केटाको लाइफ गएको छ। यो चाहिँ एकदमै हामी उहाँहरूलाई फर्दर चाहिँ आइन्दा अरू डिपार्टमेन्ट अरू जग्गाकोमा यस्तो चाहिँ फर्दर नहोस् भन्ने हाम्रो विचार छ।
अर्कोतिर यस विषय विद्युत टिस्टा शाखा स्टेसन म्यानेजर सञ्जय तामाङसँग फोन मार्फत जान्न चाहँदा उनले यस विषय निरीक्षण कार्य भइरहेको बताएका छन्। साथै यस्तो घटना नहुनुपर्ने बताउँदै डाक्टरको रिपोर्ट अनुसार मृतक परिवारलाई विभागीय पक्षबाट क्षतिपूर्ति पनि दिने पहल भइरहेको उनले बताएका छन्। विश्वभरि नै अहिले फिफा वर्ल्ड कपको फिभर चलिरहेको छ भने यता कालेबुङमा पनि कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको पहलमा आज सहरमा र्याली निकालिएको थियो। आजबाट रसियामा फिफा वर्ल्ड कप 2018 सुरु भएको छ। यसै अवसर पारेर यता कालेबुङका खेलप्रेमी मानिसहरूले सहरमा र्याली निकालेका थिए। विशेष गरेर कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको पहलमा फुटबल प्रेमी मानिसहरूलाई लिएर टाउन हल परिसरदेखि सहरका विभिन्न ठाउँहरूमा र्याली निकालिएको थियो। उक्त र्यालीमा कालेबुङका विभिन्न खेल संस्थानहरूका प्रतिनिधिहरू लगायत खेलप्रेमी मानिसहरूले सहभागिता जनाएका थिए। फिफा वर्ल्ड कपमा भाग लिएका विभिन्न देशका विभिन्न झण्डाहरू बोकेर मानिसहरूले र्यालीमा भाग लिएका थिए। यसै क्रममा आजबाट यता कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनले आयोजना गरेको फुटबल लिग म्याचको पनि आरम्भ गरिएको छ। उक्त विषय कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका सभापति शान्ति मोथेले थप जानकारी गराएका छन्।
हाम्रो 1-1.5 महिनाको लागि हुँदैछ अनि यसको सायद फाइनल चाहिँ हामी 20 तारिक भर्सक राख्दैछौँ। अनि त्यो पछाडि चाहिँ फेरि हाम्रो टुर्नामेन्ट इन्डिपेन्डेन्ट कप सुरु हुनेछ। 28मा 5वटा चाहिँ सुपर डिभिजनको टिम छ, बाँकी 23वटा चाहिँ हामीले बी डिभिजनबाट क्वालिफाई भएर त्यहाँबाट पनि अझै चारवटा टिम चाहिँ क्वालिफाई गरेर फेरि 9वटाको हामीले डबल लिग राख्नेवाला छौँ, सुपर डिभिजनको लिग। अनि मुनिबाट 4 ग्रुप गरेका छौँ बी डिभिजनबाट, 4 ग्रुपबाट चाहिँ 4टा टिम सिधै सुपर डिभिजनमा आउँछ। अनि 4टा टिम जुन चाहिँ सेकेन्ड प्लेसको छ त्यो सेकेन्ड प्लेसको लागि चाहिँ हामी लिग कम नकआउट सेमी फाइनल गरेर एउटा फाइनल त्यो पनि राख्नेछौँ बी डिभिजनको पनि। अनि माथि गएर फेरि त्यो 9वटाको आपसमा जुझ्नेछ अनि त्यहाँबाट क्वालिफाई भएर त्यहाँ पनि हामीले लिग कम नकआउटै गर्नेछौँ।
35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 15 को बरबोट झोडादेखि रोय मास्टर झोडासम्मको बाटो गत 20 वर्षदेखि मर्मती नहुँदा क्षेत्रवासी समस्यामा परेका छन्।
बाटो भनेको एउटा क्षेत्रलाई अर्को क्षेत्रसित जोड्ने अनि गाउँ बस्तीलाई सोझै सहरसित जोडी क्षेत्रमा विकास भित्र्याउने एउटा माध्यम हो। यसै बाटोको पैताला हुँदै गाउँले शैक्षिक, आर्थिक अनि सामाजिक विकासको शिखर टेक्छ। तर कतिपय क्षेत्रहरू यस्ता छन् जो बाटोको सुविधादेखि वञ्चित रहिआएका छन्। कति ठाउँ भने बाटो बनिएर पनि पछि गएर बाटो नै त्यस गाउँको निम्ति गाडे घाउ बन्न पुग्छ। यस्तैमा एउटा नाम हो धोबीडाँडा मिडल बमबस्तीको डाक्टर बीएल दीक्षित पथ स्थित बुचडी जाने बाटो, जुन बाटोको बरबोट झोडादेखि रोय मास्टर झोडासम्मको बाटो गत 20 वर्षदेखि यता कुनै मर्मती नभएको अनि कुनै नाली झोडा व्यवस्थापनको केही काम नगरिएको गुनासो नगरवासीको रहेको छ।
छाप्ने थुप्रो छ, त्यो सरकारले हेर्दै हेर्दैन म्युनिसिपालिटीले।
असुविधा हुन्छ नि हामीलाई गाडी चलाउनु, बर्खामा साह्रो हिलो हो, त्यत्तिकै हिलो हुन्छ, बाटो त्यस्तै छ, अब नबनिन्छ बाटो।
यो भित्केको कति वर्ष भयो होला बाटो?
यो भित्केको भयो अस्ति एकताल रिपेयरिङ भएको थियो, एक महिना पनि नभई बाङबुङ भयो, हल्का हल्का टारेर। न नाली छ यहाँनिर हो, नाली पनि छैन, एक नाली बनाए पनि हुन्छ नि, नाली पनि छैन यहाँनिर हो। अरूभन्दा नि स्टुडेन्ट नानीहरूलाई कति साह्रो पर्छ बर्खाको बेलामा, कस्तो बिचराहरू कस्तो बिजोगले हिँड्छ यहाँनिर हो।
त्यो हाम्रो चाहिँ यस्तो भएको छ कि उयो खोलादेखि उतापट्टि चाहिँ 15-16 नम्बर वार्ड भयो हो, त्यहाँदेखि यता चाहिँ 15 नम्बर वार्ड भयो। 15 नम्बर वार्डको वार्ड कमिसनरले चाहिँ यो यहाँदेखि बरबोटसम्म चाहिँ कहिले बाटो बनाएन। हेर्नुहोस्, हिलै हिलो हुन्छ हो, त्यही माथि पानी ओसार्छ, पानी ओसार्दाखेरि बाटो हिलो हुन्छ हो। यताबाट नाली पनि छैन, फेरि खपेको चाहिँ हामीले कम्तीकम 20 वर्ष त भयो होला, 20 बेसी भयो, 20।
अर्कोतिर रोही मास्टर झोडादेखि 16 नम्बर वार्ड सुरु हुन्छ भने त्यो बाटो भने सुव्यवस्थित ढङ्गमा रहेको देखिन्छ। यता प्रत्येक वर्ष बर्खामा उक्त झोडा बढ्ने हुनाले यस क्षेत्रको सम्पूर्ण भाग नै दबिने गरेको पनि नगरवासीको गुनासो रहेको छ। यसरी 20 वर्षदेखि यता कुनै मर्मती नभएको बाटोको मर्मती कार्य गरिनुपर्ने अनि ठाउँ ठाउँमा गाउँको सुरक्षाको निम्ति सुरक्षा देवलहरू निर्माण गरिनुपर्ने माग लिएर सम्बन्धित विभागहरूलाई धेरैचोटि पत्राचार गरे तापनि हालसम्म केही पहल नचालिएको पनि नगरवासीको गुनासो अघि आएको छ।
तपाईँको नाम के होला?
मेरो पिएन छेत्री।
कहाँ बस्नुहुन्छ तपाईँ?
म 16 नम्बर वार्ड बमबस्ती नै हो।
यो बाटोलाई लिएर गुनासो के छ तपाईँहरूको?
16 नम्बर, 14 नम्बर, 12 नम्बरहरू दुईपल्ट मेन्टेनेन्स हुँदाखेरि यहाँको चेयरम्यान हुँदाखेरि पनि एकपल्ट पनि मेन्टेनेन्स भएन यो बाटो। हो।
यो कति नम्बर वार्ड पर्छ?
यो 15 नम्बर पर्यो। अहिले हालमा चाहिँ सायद गएको छ होला, एउटा पत्रचार चाहिँ गरेको छौँ भनेर यहाँको जनताले भनेको सुन्नु चाहिँ सुनेको थिएँ। अब हामी 16 नम्बरबाट चाहिँ जानेवाला छौँ एकपल्ट हो। विशेष गरी यो 16 नम्बरकै मान्छेहरू ज्यादा हिँडडुल गर्छ, नानीहरू 16 नम्बरबाट नै बेसी हिँड्ने गर्छ।
तपाईँ चाहिँ कति
एप्लाई गरेको यहाँ उहाँहरूले हामीले सबैले मिलेर सिग्नेचर गरेर सञ्चवीरलाई पनि दिएको थियो अरे, वार्ड कमिसनरलाई पनि भनेको, तर उनीहरूले चाहिँ हुन्छ हुन्छ भनेर चाहिँ अब हुन्छ हुन्छ हुँदै हुँदैन। बर्खा आउँछ, विन्टर आउँछ, अर्को साल आउँछ, त्यहाँदेखि रिइलेक्सन हुन्छ, अर्कै वार्ड कमिसनर हुन्छ। तर हाम्रो चाहिँ यो बिजोग चाहिँ बिजोगै छ।
मेरो नाम सिप्रियन लेप्चा हो।
समस्या के होला त्यो?
कालिम्पोङ डिस्ट्रिक्ट भयो भन्छ, 2 किलोमिटरको सहरको बिचमै पनि यस्तो अवस्था छ। यो कहिले आज झनै नभएको 8-9 वर्षदेखि भइसक्यो, रिपेयर भन्ने छैन। तर हाम्रो जग्गा चाहिँ किन रिपेयर नभएको? मसिनो नानीहरूलाई हिँड्ने कति असुविधा परिरहेको छ यो अवस्थामा। यो बर्खा लागेर आधा बर्खा भइसक्यो, तर रिपेयर भन्ने छैन।
यता उक्त विषय लिएर जीटीए बीओए सदस्य सञ्चवीर सुब्बासित जान्न चाहँदा उनले नगरवासीले नै एनओसी नदिएको कारण आफूहरू काम गर्न नसकिरहेको बताएका छन्।
मैले पाएको जानकारी अनुसार हुन त मैले त्यस्तो धेरै मागपत्रमाथि रिकमेन्डेसन गरेको छु। कति ठाउँको मैले जानकारी पाए अनुसार चाहिँ कति ठाउँ एनओसी पाएको छैन। विशेष यो 15 नम्बर वार्डको पनि मसँग त्यही रिपोर्ट आएको छ। यथार्थ कुरो त त्यहाँ त म गएको छुइनँ, तर जमिनको एनओसी नमिलेको कारण त्यो कागज फाइल अगाडि बढेको छैन भन्ने एकपल्ट गुनासो आएको थियो। यही मुख्य कारण यही हुनसक्छ, होइन भने कहीँ कतै फाइल मुभ गराउँदैछ, त्यही बुझिन्छ।
सर्वशिक्षा मिसन जीटीए अन्तर्गत आज कन्या उच्चतर विद्यालयमा प्राथमिक तहका विद्यार्थीहरूलाई ट्र्याक सुट वितरण गरिएको छ।
विशेष गरेर प्राथमिक तहका नानीहरूलाई अघिबाट नै जीटीए मार्फत स्कुल ड्रेसको निम्ति प्रति रुपैयाँ 400 गरेर प्रदान गर्ने गरिन्थ्यो। तर यस वर्षबाट भने त्यसमा केही बढोत्तरी गरी जीटीएले ट्र्याक सुट नै वितरण गरेको हो, जुन हिजोबाट कालेबुङ अर्बन क्षेत्रका सम्पूर्ण स्कुलहरूलाई वितरण गरिएको थियो। यसै क्रममा आज कन्या उच्चतर विद्यालय प्राथमिक तहका 230 जना छात्राहरूलाई उक्त ट्र्याक सुट स्कुलकै शिक्षक शिक्षिकाहरूको बाहुलीबाट वितरण गरिएको छ। कक्षा एलकेजीदेखि कक्षा 4 सम्मका विद्यार्थीहरूलाई यसरी सर्वशिक्षा मिसन जीटीए मार्फत आज ट्र्याक सुट वितरण गरिएको स्कुलकी शिक्षिका नोरा राईले बताएकी छन्।
यो हाम्रो स्कुलमा जुन यो अहिले ट्र्याक सुटहरू बाँडिँदैछ, यो चाहिँ प्राइमेरी लेभलसम्म एलकेजीदेखि क्लास 4सम्म सर्वशिक्षा मिसनको तत्त्वावधानमा अनि जीटीएको थ्रुबाट चाहिँ यो चाहिँ वितरण भइरहेको छ। आज चाहिँ क्लास 4सम्म हुँदैछ। अब नेक्स्ट विक चाहिँ आउँदो हप्ता चाहिँ हाम्रो क्लास 8सम्म बाँडिने भएको छ। आज चाहिँ हाम्रो लगभग 230वटा चाहिँ हामीले वितरण गरिसक्यौँ नानीहरूको माझमा। हजुर।
भारतीय कामी उन्नयन परिषदको आयोजनामा आज 9 माइल परिसरमा एक दिवसीय रक्तदान शिविर सम्पन्न भएको छ। रक्तको कमीको कारण कसैको मृत्यु नहोस् भन्दै रक्तदानले आवश्यक रोगीहरूको ज्यान बचाउन सकिने भएको हुनाले भारतीय कामी उन्नयन परिषदको केन्द्रीय समिति कार्यालय नोभेल्टी परिसरमा आज एक दिवसीय रक्तदान शिविर सम्पन्न भएको छ। कालेबुङ अस्पतालबाट रेम्बो लामा, मिलन छेत्री लगायत टोलीको विशेष सहयोग शिविरमा रहेको थियो। यसरी स्वेच्छाले रक्तदान गर्ने मानिसहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको थियो। उक्त अवसरमा कामी उन्नयन परिषदका पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो भने आजको शिविरमा जम्मा 30 जनाले रक्तदान गरेका थिए। उक्त विषय भारतीय कामी उन्नयन परिषदका सचिव नारदमणि घतानीले थप बताएका छन्।
जो जरुरतमन्द ब्लडको कमीले गर्दा जसले ज्यान गुमाउनु पर्यो उहाँहरूलाई पनि हामीले केही मद्दत पुर्याउन सक्नेछौँ भन्ने हामी अभिप्राय लिएर आजको यो कार्यक्रम हामीले थालेका छौँ र सम्पूर्ण हाम्रो भारतीय कामी उन्नयन परिषदको तर्फबाट यो गरेको कार्यमा यसलाई सम्पूर्ण रूपले सहयोग पुर्याउन धेरै धेरैजना हामीलाई ब्लड डोनर्सहरू आज आइदिनु भएकोमा यहाँलाई अगावैबाट म हामीले धन्यवाद दिन्छु र विशेष गरेर यो डोनर्स क्याम्पलाई सफल पार्नुको लागि हस्पिटलबाट, डिस्ट्रिक्ट हस्पिटलबाट डाक्टर रेणुका लामाज्यू उहाँ आउनुभएको छ अनि उहाँको समस्त सहयोगको टोलीहरू आनन्द मुखिया यी सबै भएर आजको यो कार्यक्रमलाई सफल बनाइदिनुलाई उहाँले जुन चाहिँ कार्य गरिदिनु हुँदै यसको लागि पनि हामी कामी उन्नयन परिषदको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद जनाउँदछौँ।
अहिले यहाँका सम्पूर्ण कोइरीहरू बन्द रहेको छ भने त्यसको कारण क्षेत्रका मजदुरहरू लगायत घर बनाउनेहरू समस्यामा परेको बताउँदै प्रशासनले मानिसहरूको असुविधालाई ध्यानमा राखेर झट्टै कोइरी खोलिदिनु पर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
चिफ सेक्रेटरी अफ वेस्ट बेङ्गालले लेखेको जिओ यो अर्डरमा भनेको छ खोलाबाट ढुङ्गा गिटी बलुवा निकाल्नु सक्छ, यो तपाईँले क्वेरी पर्मिट दिनु भनेर लेखेको अर्डर हो। यो चिफ सेक्रेटरीले दिएको, यो त यो के अरे सिपिएम पार्टीले इस्यु गरेको होइन है, चिफ सेक्रेटरी अफ वेस्ट बेङ्गालले दिएको यो जिओ सबै यहाँ छ। यो जिओ तपाईँले हेर्दा हुन्छ। साथै भारत सरकारको पर्यावरण डिपार्टमेन्टले दिएको अर्डर, यो भारत सरकारको पर्यावरण डिपार्टमेन्टले दिएको आदेश यो हो। यो आदेशमा भनेको छ जलपाइगुडीबाट 40 हेक्टरबाट गिटी बलुवा ढुङ्गा निकाल्न सकिन्छ र कालिम्पोङबाट 50 हेक्टर इलाकाबाट बलुवा गिटी निकाल्नु सक्छ भनेको यो त भारत सरकारको पर्यावरण विभागले दिएको आदेश। यहाँ चाहिँ कस्तो खालको अफिसर आएको छ हो जसले चाहिँ यो आदेशै पढ्दैन, बिना बिचमा हाम्रो चालकहरूलाई पक्रेर जेलमा हालिदिन्छ, गाडी बन्द गरिदिन्छ। अब यहाँ राजनीतिक पार्टीको पनि धेरै नेताहरू यहाँ छ, घरि अर्को झन्डा समात्छ, त्यो झन्डा समात त्यो रहेछ। यहाँ कतिजना मजदुरहरू जो चाहिँ ढुङ्गा गिटी काम गरेर बाटो सडकको काम गर्नेहरू, बिल्डिङ बनाउने उसमा कुली काम गर्ने, ढलाइमा जानेहरूको आज रोजीरोटी बन्द भयो। 1998 साल हुँदाखेरि पनि हामीले यो कुरा उठाएको र त्यो उठाउँदाखेरि यो पास भएको कुरा त्यस बेलाका हिमालय के अरे सुनचरीले न्युज गरेको छ। सिपिएम पार्टीका योद्धाहरूले लडाइँ गरेर यो बन्द भएको कुरा खोलिएको कुरा। हामी भन्दैछौँ पर्यावरणलाई बचाउने काम गर्छौँ, तर साथसाथै गरिब मान्छे जो चाहिँ ढुङ्गा गिटी बलुवाको काम गरेर खान्छ, जो चालकहरूले यो ओसार पसार गरेर जीवन धान्छ, उनीहरूको जीवन सम्बन्धी पनि केही न केही त सोच हुनु पर्यो नि त। बज्री गिटी ल्यायो भने अहिले 11,500 रुपियाँ एक ट्रकको लाग्छ, जुन चाहिँ हामीले पहिला 7,000 पाउँदै थियौँ, अहिले 11,500 रुपियाँ लाग्छ। र यत्रो बेसी हामीलाई ठग्दा पनि खै त राजनीतिक पार्टीहरू झन्डै साटिरहने, खालि झन्डैमा साट्ने, को पार्टी उता गएर को यता गयो, यहाँ मान्छे भोक भोकै मर्नु आँटिसक्यो, काम नपाएर मान्छे भाग्दैछ, यहाँबाट बाहिर जाँदैछ। र हाम्रो जातिलाई, हाम्रो भाइ बहिनीलाई, हाम्रो छोराछोरीलाई बचाइराख्ने कुरामा गरौँ न पहिला। पार्टी त छैछ, कुन झन्डा कसले समात्छ।
तर यहाँ बस्ने गरिब जनसाधारण मान्छे जो चाहिँ यहाँको माटोसँगै छ, जसको कारण चाहिँ पहाडको अस्तित्व छ, त्योहरूले खानु पाएको छैन। यो गरिब छ, आफ्नो आफ्नो कार्यक्रम, आफ्नो आफ्नो नीति सिद्धान्त आफ्नो ठाउँमा छ, तर गरिब मर्दैछ नि त, गरिब मर्दैछ। एकजना मान्छेले भनेन आजसम्म। तीन तीनजना चालकलाई कालिम्पोङको जेलमा राखिदियो 1.5 महिना। उसको छोराछोरीले के खायो, के गरेको थियो, उसले के ड्रग ओसारेको थियो, उसले के बिख ल्याएको थियो? बलुवा लिएर आउँदा पक्रेर हाल्यो। के को लागि? टिपी देऊ, कोइरी पर्मिट देऊ। यो त आदेशले भन्छ, पर्यावरण विभागको आदेश, त्यस बेलाका एसडिआरको आदेश, चिफ सेक्रेटरीको आदेश, कुन ठाउँबाट कति कति ल्याउनु सक्छ लेखेकै छ त। अन्त अब फेरि चाहिँ के को लागि ड्राइभरलाई दुःख, के को लागि त्यो कुलीहरूलाई भोकोको मार्ने? र यो खालके सबभन्दा नराम्रो बेहोरा, जुन नराम्रो कार्यक्रम हुँदैछ, यो खालके गरिब मान्छेमा जुन अत्याचार चल्दैछ, यसको हामी घोर भर्त्सना गर्छौँ। साथै जनमानसलाई आह्वान गर्छौँ, हामी चुप लागेर नबसौँ। चुप लागेर बसेपछि हाम्रो भोलि मुख थुन्छ, बोल्नु दिँदैन। किनभने प्रजातन्त्रमा गरिब जनताले बोलेन भने उनीहरूले आफ्नो अधिकार पाउँदैन। त्यसले गर्दा हाम्रो अधिकार खोज्दैछ, अधिकार खोज्नेलाई हामी पनि उनीहरूलाई विरोध गर्न सिकौँ भनेर हामी सिपिएम पार्टी आह्वान गर्छौँ।
सामाजिक संस्था मणि ट्रस्टले महिनाव्यापी रूपमा पर्यावरण दिवस पालन गरिरहेको छ भने यसै क्रममा आज लोवर सिन्देबुङको भामे गाउँमा बिरुवा रोपण कार्यक्रम सम्पन्न भएको छ।
Let's save environment पहल अन्तर्गत गत 5 जुनदेखि 4 जुलाईसम्मको एक महिनाव्यापी बिरुवा रोपण कार्यक्रम लिएर मणि ट्रस्टले पश्चिम बङ्गाल राज्य अन्तर्गत 4वटा जिल्लाहरूमा हालै बिरुवा रोपण कार्यक्रम गर्दै आइरहेको छ। यसै प्रसङ्गमा आज मणि ट्रस्टले यहाँको लोवर सिन्देबुङको भामे गाउँमा बिरुवा रोपण कार्यक्रम सम्पन्न गरेको हो। ट्रस्टको परियोजना अधिकारी पासाङ शेर्पाको अगुवाईमा आज क्षेत्रवासीलाई लिएर विभिन्न प्रकारको उद्भिदका बिरुवाहरू क्षेत्रमा रोपिएको छ। विशेष उक्त गाउँको जमिन प्रत्येक वर्ष दबिँदै गइरहेको कारण यसको रोकथामको निम्ति ट्रस्टको पहलमा उक्त कार्यक्रम सम्पन्न गरिएको पासाङ शेर्पाले बताएका छन्।
यो एरियामा चाहिँ पुरा ल्यान्डस्लाइडहरू हुँदो रहेछ क्या। पहिलादेखिको यहाँ ल्यान्डस्लाइडहरू भइरहेछ। यहाँको समाजहरू आएर हामीलाई भन्यो कि यहाँ पो हेर्नुहोस्, हेरिदिएर चाहिँ हामीलाई अलिकति के सहयोग हुन्छ भनेर चाहिँ भन्नुभयो उहाँले। र हामीले यही उद्देश्य लिएर चाहिँ हामीले सर्वे गऱ्यौँ, हेऱ्यौँ र हेरेर आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ पुरा ल्यान्डस्लाइडहरू भइरहेको रहेछ र यहाँबाट कुनै पनि उहाँलाई त्यस्तो सहयोग पाएको छैन रहेछ अहिलेसम्म। र हामीले चाहिँ यही मोटिभ लिएर कुछ हामीले पनि केही सहयोग दिनु सक्छौँ भनेर चाहिँ आज हामीले यहाँनिर चाहिँ प्लान्टेसन गरिरहेछ। र आज यही उद्देश्यमा चाहिँ यहाँ मात्रै होइन, उता दार्जिलिङ गिङमा पनि प्लान्टेसन भइरहेछ।
अर्कोतिर गाउँको छेउमा भएको पहिरो दिनदिनै बढ्दै आइरहेको कारण ग्रामवासी धेरै चिन्तित रहेको देखिन्छ। यता 1988 सालदेखि जमिनहरू दबिने, पहिरो जाने गरेको कारण अब आफ्नो घर घरेटी पनि बचाउन नसकिने ग्रामवासी गुनासो पोख्छन्। ग्रामवासी श्यामकुमार भुजेलले उक्त समस्यामाथि कुनै विभाग अथवा पार्टीद्वारा केही पहल नचालिएको बताउँदै पार्टीबाट केवल 2 किलो चामल र प्लास्टिक दिने काम मात्र गरेको बताएका छन्।
समस्या चाहिँ अब यही हो, यहाँनिर अब हामी सबैजना यसरी बसिरहेको छौँ हो। हाम्रो मेन कुरो चाहिँ घर घडेरी नै अब के अरे गइसके जस्तो छ हो। बस्ने अलिकति असुविधा, रातमा अब यो बर्खाको समयमा चाहिँ हामीलाई निकै निन्द्रा पाउँदैनौँ। खालि यो पार्टीबाट त आउँछ, 2 किलो चामल दिन्छ, प्लास्टिक दिन्छ अनि जान्छ। अन्त अरू त केही पनि अहिलेसम्म गरेको छैन।
एलआइसीको रकम भुक्तान अनि फिर्ता गर्दा हिनामिना गरिएको आरोप लगाएर कसैले सोसियल मिडियामा दुष्प्रचार गरी आफूलाई बदनाम गर्ने प्रयास गरिरहेको CMS club LIC agent Bipin Kumar सिंहले बताएका छन्।
मैं विपिन सिंह, कालिम्पोंग निवासी, बहुत ही दुखी होकर यह कहना चाहता हूं कि एक छोटा एलआईसी एजेंट होने के नाते अपना जीविका चला रहा हूं, पर कुछ असामाजिक तत्व जिनसे मैं परिचित नहीं था, उन्होंने मुझे आरोप लगाया कि एलआईसी द्वारा जो पार्शियल सरेंडर मनी आता है, जो जमा किया हुआ रकम से कम आती है। आरोप मेरे ऊपर लगाया गया कि वह रकम खा रहा हूँ। मैं स्पष्टीकरण देने का कोशिश किया, कंपनी का नियम भी बताने का कोशिश किया, पर वह नहीं माने और सोशल मीडिया में मेरे दुष्प्रचार में झूठा खबर फैलाकर मेरा करियर, प्रतिष्ठा और मेरा मान, आत्मसम्मान को ठेस पहुंचाने का जो अनर्गल प्रयास किया गया, आज समाज के सम्मुख मुझे ग्राहक को पैसा न लौटाने वाला एक फ्रॉड एजेंट के रूप में प्रस्तुत किया गया, उसका घोर विरोध करते हुए मैं प्रशासन के शरण में जाकर उचित उचित कार्रवाई करने के लिए एक एफआईआर उक्त अपराधियों के विरोध में दर्ज करा चुका हूँ। आपसे, आपके चैनल से, विभिन्न पत्र पत्रिकाओं के, समाज के विशिष्ट नागरिक, आप सभी से मेरा विनम्र आग्रह है कि इस तरह के सोशल मीडिया, फेसबुक, व्हाट्सएप के दुष्प्रचार द्वारा किसी को बदनाम करने की इस तरह की अपराधजनक कार्य को रोकने में आप हमें सहयोग करेंगे।